कागुनो नि देखेँ मैले, कागुनो चाहिँ यस्तो हुनेछ है, यो बजारमा देखेन छोडिसक्यो नि लगभग।
हजुर होइन, यो बजारमा अहिले चाहिँ अलिकति केही मात्रामा बढेर आएको छ।
हजुर।
यो चाहिँ धेरै राम्रो चिज रहेछ। हजुरको सुगर बिरामीलाई यो खाना अति उपयुक्त र हाम्रो भान्सामा हामी जस्तै व्रत बस्दाखेरि, उपास बस्दाखेरि, हाम्रो घरमा आजा पूजा, व्रतबन्ध इत्यादि कुराहरूमा यो चोहो, कागुनो चोहो, कागुनोको खिर, यसको पुवा प्रशस्त मात्रामा चल्ने चिज रहेछ।
अहिले त हजुरलाई बजारतिर सेल पनि बन्छ भनेर चाहिँ सेल नि हजुरलाई बिक्री भइरहेको देखेको छु कि मैले।
हुनसक्छ सेल यसको जे बनाए पनि बन्छ, तर चोहो चिज यो चाहिँ चोहो फेरि हाम्रो स्वास्थ्यको लागि पनि राम्रो।
हो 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 राम्रो।
अहिले हाम्रो खानपिनले
किसानहरू कतिको छन् त्यता यो कागुनो खेती गर्ने?
किसानहरू हुनुहुन्छ, एकदम बढ्दो रूपमा हुनुहुन्छ। हामीले पनि सुरुवात गरेको धेरै वर्ष भइसक्यो होइन, तर यो माग अनुसार किसानले पुर्याउन सक्नु भएको छ, यसमा सन्तुष्टि छु।
हजुर हजुर। यो महँगो पर्छ होला नि होइन यो चिजहरू त, रैथाने चिजहरू भयो।
यो रैथाने हजुर हो,
रैथाने भन्ने बित्तिकै हजुरलाई मान्छेको दिमागमा चाहिँ एकदम महँगो, किनेर खानै नसक्ने सामान्य परिवारले भन्ने छ नि, के छ यसको चाहिँ मूल्यहरू?
हजुर होइन, त्यो चाहिँ होइन है, त्यस्तो किनेर खानै नसक्ने भन्ने चिज चाहिँ होइन। त्यो उहाँहरूको सोचाइ र बुझाइमा फरक पर्ने चिज हो, कुरा हो होइन। यसको मूल्य हामीले 500 रुपियाँ केजीमा अहिले पनि यहाँ बेचिरहेछौँ।
ए
हाम्रो संस्थाले बेच्ने रेट र हामी पोखरादेखि काठमाडौँ आएर बेच्ने रेट एउटै लगाइरहेछौँ,
हजुर। ए पोखरा नै त्यही छ, यहाँ नि त्यही छ।
एउटै छ। तर अब त्यो ग्राहकले कसरी बुझ्नुहुन्छ होइन?
तर होइन, धेरैको दृष्टिकोणमा चाहिँ अर्ग्यानिक भनौँ न, रैथाने चिजहरू चाहिँ महँगो हुन्छ भन्दा अहिले बजारमा त एकदमै उच्च मूल्य लिन्छन् नि फेरि यस्तो चिजहरूको, मान्छे कन्फ्युज छन् नि त्यही भएर।
हजुर हजुर, हो, त्यही त, अब त्यही कन्फ्युज छन्, उहाँहरूले बुझ्नु पर्यो।